पहिलाको पीडा महिलामा छ, मेरो सपना नसम्झाइदिनु। धेरै पीडा पाएर धेरै माइतबाट पनि कहीँबाट पनि मैले खुसी पाइनँ। साउनीले तातो पानी खना गरे सबै हात रातै बनाएको थियो, मम्मी हेर्नु न भनेर यसरी फोन छोरी पनि रोयो, आँखाभरि पिलिली आँसु।
बिचरा छोरी बढी रोयो होला कि आमा रोयो होला त्यति बेला?
म त अब बाँच्नु र मर्नुको के सम्भावना, अब मेरो छोरी त्यस्तो छ।
लागेर अहिले यति नमजाले चाहिँ राजनीति मुछेर एउटा रवि लामिछाने भन्ने पात्रलाई यो हदसम्म गरिएको छ। यो त सबैले तिर्न पर्छ नि, यसको हिसाब त सबैले तिर्नुपर्छ नि। उन्मुक्ति पाइन्छ र राजनीतिमा उन्मुक्ति कहिले पनि हुँदैन, कसैलाई पनि पाउँदैन। जब गलतलाई सही कुरालाई चाहिँ गलत हो भनेर पुष्ट्याइ गर्ने एउटा तागत सत्ताले राख्छ भनेदेखि त्यो सत्ता पनि सधैँभरि टिक्दैन, किनभने सत्ता कसैको पनि पेवाको विषय होइन। सबैलाई त्यो दिन घुमेर आउँछ, सबैको त्यो दिन आउँछ। त्यसकारणले जसले गल्ती गरेको छ, अहिले त यो प्रकरणमा हामीले आरोप मात्र लगाएका छैनौँ। तपाईँ आफै भन्नुहोस्, तपाईँले चिने जानेका कति मान्छेहरू पनि यस्तो खालको विषयमा पर्नु भएको होला, कहीँ जानुपर्नेछ, जसको काम छ ऊ मान्छेलाई चाहिँ रोकिदिने, अनि जो मान्छे जानै हुँदैन ती मान्छेलाई चाहिँ करोडौँ करोड रुपियाँ होइन, अब समूह बनाएर लाखौँ लाख, अहिले त 50 लाखसम्म पुगेको छ भन्ने जानकारी आएको छ, त्यस्तो पैसा लिएर पठाउने। यो त मान्छे बेचेको होइन र, मान्छे देख्नै हुँदैन बेच्ने काम गर्नुपर्छ र? यो त मान्छे देख्न हुन्न बेच्ने जस्तो काम भइहाल्यो नि। यो त मानव तस्करी होइन। हिजो भुटानी शरणार्थी काण्ड बन्द भएको होइन, हिजो भुटानी शरणार्थी कहाँ गयो अहिले? भुटानी शरणार्थीको को हो दोषीहरू हामीले थाहा पाउनु पर्दैन? त्यो सबै सामसुममा भयो। अब अहिले यो विषय आएछ भने चाहिँ मान्छे देख्नै हुँदैन बेचिदिनु पर्ने, अनि यो विषय नेपाली जनताले थाहा पाउनु पर्दैन? त्यही हो, हाम्रो कुरा स्पष्ट छ, उहाँहरूले स्वच्छ अनुसन्धान हुने वातावरण सिर्जना गर्नुपर्छ। त्यसको लागि उहाँ पदमा बसिरहँदाखेरि अपारदर्शी हुन्छ, केही प्रभावहरू पर्न सक्छ, उहाँले पदबाट राजीनामा दिनुपर्छ। यो जति दिन संसद हाम्रो बन्द भयो, यो बीचमा एउटा विषय अत्यन्तै व्यापक सामाजिक सञ्जालमा समाचारहरूमा व्यापक तरिकाले आयो। भिजिट भिसामा जानेहरूलाई चाहिँ एकदम लाखौँ लाख पैसा असुलेर उनीहरूलाई चाहिँ गैर कानुनी तवरबाट पठाउने भन्ने खालको कुराहरू आयो र त्यो पठाउने कार्यमा चाहिँ गृह मन्त्रालय मातहत रहेको कर्मचारीको ठुलो संलग्नता भन्ने कुरा प्रमाणसहितै लगभग लगभग अब आइसकेको अवस्था छ। अनि फेरि उहाँ पात्रको बारेमा अहिले मात्रै होइन, विगतका दिनहरूमा पनि धेरैवटा विवादास्पद निर्णयहरूमा, विवादास्पद विषयहरूमा उहाँ मुछिएको भन्ने कुराहरू पनि आइसकेको छ। अनि अब यो को मातहत पर्ने मन्त्रालय भन्दा गृह मन्त्रालय मातहत पर्ने हो। र यो भइरहेको विषय चाहिँ एकजना व्यक्तिले मात्रै गर्ने होइन, यो समग्र प्रक्रियामा धेरै मानिसहरूको संलग्नता हुन्छ, धेरै मानिसहरूको संलग्नता छ। ठुलो सञ्जाल, ठुलो गिरोह नै लागेर त्यसरी मानिसहरूलाई चाहिँ लाखौँ लाख पैसा असुली गरेर पठाउने भन्ने खालको समाचारहरू आइरहेको छ। यो विषय के हो भन्ने कुरा चाहिँ हामीले स्पष्ट थाहा पाउनु पर्यो। को को मान्छे चाहिँ संलग्न भएका छन् थाहा पाउनु पर्यो। त्यो संलग्न भएका मानिसहरूलाई कारवाही गर्ने वातावरण हुनु पर्यो। गृह मन्त्रालयले यसमा अझ विशेष गरी गृह मन्त्रालयको सचिवालयको प्रत्यक्ष संलग्नता भन्ने कुराहरू आइरहेको छ। स्वच्छ अनुसन्धान हुने वातावरण सिर्जना गर्नको लागि पनि यो आजको हामीले संसदमा उहाँको राजीनामा आवश्यक छ भन्ने कुरा माग गर्यौँ। उच्च स्तरीय छानबिन समिति पनि गठन हुनुपर्छ भन्ने कुरा हामीले माग गर्यौँ। यति नै हो आजको विषयवस्तु। राजनीति भनेको यस्तो एउटा चाहिँ स्थान हो जहाँ आइसके पछाडि आफूले सधैँभरि म स्वच्छ भएर काम गर्छु भनेर जतिसुकै प्रयास गर्दाखेरि पनि कहीँ न कतै कहीँ न कहीँ केही न केही हुनसक्छ, किनभने मान्छे हो, कहीँ न कहीँ केही न केही हुनसक्छ। राजनीतिमा नैतिकताको आधारमा पनि कति कुराहरूको जिम्मेवारी लिनुपर्ने हुनसक्छ। त्यो त हामीले हिजै भनेको, जो आफू सहकारीमा संलग्न छैन, जसको केही त्यहाँ ऋण लिएको छैन, सहकारीको सदस्य होइन, त्यो नभएको पात्रलाई पनि राजनीतिमा जसरी यहाँ मसँग प्रमाण छ प्रमाण छ भन्ने संसदमा आएर जबरजस्त ढङ्गबाट त्यो कुरालाई स्थापित गर्नको लागि केही मान्यज्यूहरूले प्रयत्न गर्नुभयो हो। त्यो कुरा पहिल्यै हामीले भनेका थियौँ, त्यो कुरा हामीले पहिल्यै भनेका थियौँ। तर गलत नजिर स्थापना गर्ने कार्यमा अहिलेका दलहरू हिजोको दिनमा यो सोचबोझ, यो चेत हिजोको दिनमा उहाँहरूको कहाँ गएको थियो? हामी त एकदमै स्वच्छ तरिकाले प्रतिस्पर्धा गरौँ, हाम्रा कुराहरू राखौँ, विचारले प्रतिस्पर्धा गरेर राजनीति गरौँ भनेर हामीले त हिजोको दिनमा यही कुरा गरेको हो नि। तर होइन, उहाँहरूले हिजोको दिनमा आज जे सुझबुझका कुराहरू गर्दै हुनुहुन्छ, जे संवादको कुरा गर्दै हुनुहुन्छ, नजिर उहाँहरूले बसाउनु भएको छ, त्यो नजिर त अब मान्न पर्यो।
जे भएको थियो अब त्यस्तै कुराहरू हुन्छ। त्यस्तो होइन, हिजो पनि हामीले भनेको यही हो नि, रवि लामिछानेमाथि अनुसन्धान गर्नलाई कम्पिटेन्ट निकायहरू छ, अरू सक्षम निकायहरू छ। त्यो आफ्नै मातहतमा भएको, आफ्नै राज्यभित्र भएको तिमीहरूले संरचनालाई विश्वास नगर्ने भन्दाखेरि हिजो होइन, आफ्नै आँखाले हेर्नुपर्छ भनेर संसदीय छानबिन समिति बनाएको होइन। हिजो त्यति बेला यो प्रश्न हामीले गर्दाखेरि उहाँहरूले त के जवाफ दिनुभएको थियो, त्यो हामी सबैजनाको अगाडि ताजै छ नि। त्यस कारणले गर्दा यो राजनीतिक प्रतिशोधको बिउ जे रोप्नु भएको छ, यो प्रतिशोध लिने अथवा चाहिँ यो खालको यो एकदम फोहोरी वातावरण सिर्जना गर्ने कार्यमा जो उहाँहरूले भूमिका खेल्नुभयो, यो यसको अन्त्य गर्नको लागि पनि थाहा पाउनुपर्छ। मैले अघि पनि भने, बर्खा सधैँभरि बर्खा पनि आउँदैन, सधैँभरि सुक्खा पनि हुँदैन, मौसम बदलिरहन्छ, समय परिवर्तनशील छ, आफू ठिक ठाउँमा बस्नु पर्यो। जब गलत कुरालाई यही हो भनेर प्रमाणित गर्नको लागि कसैको नेपालमा चाहिँ युवा पुस्ताहरू आउने, नेपालमा चाहिँ केही आशा जगाउने अथवा केही गरिरहने एउटा नेतृत्व आउन लाग्यो, कसैको भाग खोज्न लाग्यो भनेदेखि यसरी रोक्नुपर्छ भनेर गलत खालको नजर स्थापना गर्ने कार्यमा उहाँहरू हिजो जो लाग्नुभयो, यो त अब सबैले यो नियति त भोग्नुपर्छ हो, उहाँले राजीनामा दिनुपर्छ। यो प्रतिशोधको मात्रै विषय होइन, साँच्चीकै पनि ठुलो गिरोह यसमा संलग्न छ। लाखौं लाख, दिनमै लाखौं लाख त्यहाँ चाहिँ दुरुपयोग गरेर त्यहाँ पैसा खाएर चलाउने मानिसहरूको ठुलो एउटा सञ्जाल छ, गिरोह छ। त्यो कुरा के हो भन्ने कुरा आम नेपाली जनताले थाहा पाउनुपर्छ। अहिले सत्तापक्षकै मान्यज्यूहरूले हामीलाई पनि आएर खुसुखुसु भन्नुहुन्छ के त्यो त हिजोदेखि पहिल्यै हामी अब जनप्रतिनिधि भएर त यस्तो भन्न नहुने हो, पहिल्यैदेखि चलिआएको विषय भन्नुहुन्छ, तपाईँहरूलाई नै भन्नुभयो होला होइन। चलिआएको थियो भने त के हेरेर बस्नुभयो उहाँहरू भनेपछि भ्रष्टाचारको संरक्षण गर्ने उहाँहरू। अनि अहिले सामाजिक सञ्जाल, समाचार पत्र सबैले छताछुल्लो भएर आइसक्यो, प्रमाणलाई हामीले अनदेखा गरिदिनु पर्ने यो कुरा हुन सक्दैन, उहाँले राजीनामा दिनुपर्छ।
उनको नैतिक जिम्मेदारी हो कि होइन?
हो, त्यही मन्त्रालय अन्तर्गत कर्मचारी हो उनीहरू।
उनमा कुरा आयो कि आएन? उनको मन्त्रालयको मात्रै उनका होइन, उनका सचिवालयका सदस्यहरू त्यहाँ सचिवालयका कर्मचारी मुछे कि मुछेन नि त।
अध्यागमन कार्यालय त सिधा गृह मन्त्रालयको हो। तीर्थराज भट्टराई त झन् उनीले खटाएको भन्ने कुरा आयो त्यहाँ,
अनि उनका किन उनका पिए त्यहाँ मुछेका छन्।
जबकि उनको ब्याकग्राउन्ड विगतदेखि नै नराम्रो थियो।
अनि त्यसले गर्दाखेरि उनी म चाहिँ यो चाहिँ पानीमाथिको ओमानो नैतिकताले मलाई छुँदैन, पानीमाथिको ओमानो भन्ने कुरा होइन। उहाँ पूर्ण रूपमा जिम्मेदार हुनुहुन्छ। उहाँले चाहिँ नैतिकताको आधारले अस्ति यो कुरा आउने बित्तिकै राजीनामा दिएको भए धेरै चाहिँ उहाँको लागि पनि श्रेयकर हुन्थ्यो भविष्यको राजनीतिको लागि। अब रमेश लेखकजी त यसै के अरे नैतिकताको असीमा त उहाँ डुबिसक्नुभयो।
होइन, तर उहाँले राजीनामा दिन खोज्दा पनि देउबा ओलीको बालुवाटारमा सुटुक्क बसे बैठक अस्ति मात्रै, त्यहाँ रमेश लेखक पनि हुन्थ्यो। होइन नि, तपाईँले राजीनामा दिनु पर्दैन, तपाईँको दोषै छैन भनेर भन्नुभयो के देउबा र ओलीले।
अनि अरूले के भन्छन् कसो भन्दा नैतिकता भनेको आफूले बोध गर्ने कुरा हो, आफूले अनुभूति गर्ने हो, आफ्नो बोधको कुरा हो नैतिकता भनेको, अरूले भन्ने अरूले सिकाउने कुरा होइन। त्यहाँको राजनीतिमा 70को दशकपछि नैतिकता भन्ने कुराहरू ह्रास हुँदा हुँदा हुँदै 80को दशकसम्म आउँदाखेरि त्यो सिद्धिएको छ।
ए नैतिकता भन्ने नै सकिसक्यो।
अब नैतिकता भन्ने त अब डिक्सनरीमा होला होइन, नेपाली शब्दकोशमा होला, तर राजनीतिक नेताहरूको राजनीतिज्ञहरूको व्यवहारमा आचरणमा त्यो देखिँदैन।
ए हो हो हो।
त्यसले नैतिक
अहिले गृहमन्त्री रमेश लेखकको राजीनामाको विषयले संसदमा एकदमै हङ्गामा मचिएको अवस्था छ। दिनौँ जसो रासपाका सांसदहरूले, रवि लामिछानेको पार्टीका सांसदहरूले, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले गृहमन्त्री रमेश लेखकले राजीनामा नदिएसम्म अथवा संसदीय छानबिन समिति नबनेसम्म अथवा उच्चस्तरीय छानबिन समिति नबनेसम्म भिजिट भिसा प्रकरणमा जसरी उहाँको नाम मुछिएको छ, दैनिक पचासौँ लाख गृह मन्त्रालयसम्म पुग्ने गरेको र त्यो चाहिँ रमेश लेखक खल्तीमा समेत पुग्ने गरेको भन्ने कुराहरू आइरहेको छ। 2 हप्ता 3 हप्ता अगाडि मात्रै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालय प्रमुख सहसचिव तीर्थराज भट्टराईसहित 4 जनालाई नियन्त्रण लिएर झन्डै 4 घन्टा अनुसन्धान गर्यो, सोधपुछ गर्यो र उनीहरू विरुद्ध अहिले अख्तियारले मुद्दा चलाएको अवस्था छ। र गृहमन्त्री रमेश लेखकमाथि नैतिकता प्रश्न उठिराख्दाखेरि यो संसदको अवरोधलाई कसरी हेर्नु भएको छ? नैतिकताको आधारमा गृहमन्त्री रमेश लेखक राजीनामा दिनुपर्ने हो कि होइन यो प्रकरणमा?
अब हेर्नुहोस्, दक्षिण एसियाको राजनीतिमा 70को दशकपछि नैतिकता भन्ने कुराहरू ह्रास हुँदा हुँदा हुँदै 80को दशकसम्म आउँदाखेरि त्यो सिद्धिएको छ।
ए नैतिकता भन्ने नै सकिसक्यो।
अब नैतिकता भन्ने त अब डिक्सनरीमा होला होइन, नेपाली शब्दकोशमा होला, तर राजनीतिक नेताहरूको राजनीतिज्ञहरूको व्यवहारमा आचरणमा त्यो देखिँदैन।
ए हो हो हो
त्यसले नैतिकताको कुरा गर्नु नै बेकार छ। यहाँ कसै कोही पनि नैतिकवान छैनन्। आफूलाई पर्दा नैतिकताको कुरा नगर्ने, अरूलाई देखाउनु पर्यो भने नैतिकताको कुरा उठाउने एउटा परिपाटी बसेको छ। हो, अहिले संसदको अवस्था हेर्नुहोस्, एकदम जो गतिहीन छ, संसद चाहिँ बन्धक बनाएको छ, अनिर्णयको बन्दी छ।
हो
यो चाहिँ एउटा दुःखद कुरा हो। हिजो हेर्नुहोस्, नेपालको इतिहासमा मलाई भन्नुहुन्छ भने पहिला एमाले 52 दिन संसद अवरुद्ध गरो, त्यहाँदेखि कङ्ग्रेसले पछि पनि गरो, है सबै पार्टीले आफू अपोजिसनमा हुँदा संसद अवरुद्ध गरेका छन्।
हो हो हो
अब संसद भन्ने कुरा चाहिँ अवरुद्ध गर्ने चिजै होइन, सबै समस्याको समाधान संसदमै खोजिनुपर्ने हो।
हो हो
किन बहुदलीय व्यवस्था हामीले जो अवलम्बन गरेको संसदीय व्यवस्था हो, त्यसको समस्या सबै संसदमै भेटिन्छ।
हो।
तर यहाँ एउटा चाहिँ यो अराजक किसिमले संसद अवरुद्ध गर्ने जो ट्रेन्ड बसेको छ, यसले चाहिँ बहुदलीय व्यवस्थालाई कहाँ लान्छ भन्दाखेरि
होइन, हिजो रवि लामिछानेको विषयमा पनि हेर्नुहोस् त, सहकारीको विषय बाहिर आउने बित्तिकै काङ्ग्रेसले त 2 महिना 3 महिना संसद अवरोध गरेको, यिनै रमेश लेखकले नैतिकता प्रश्न उठाएन।
होइन, हिजो पनि गल्ती थियो, हिजो होइन, हिजो कङ्ग्रेसले गरेको नै गलत थियो नि,
गोकुल बासोटाको 70 करोडको अडियो आउने बित्तिकै उहाँले राजीनामा दिनुभयो।
होइन
रामशरण महतको विदेशमा चाहिँ बैङ्क खाता छ भन्ने साथै तत्कालीन अर्थमन्त्री रामशरण महतले पनि राजीनामा दिनुभयो। खोइ
होइन, हिजो कङ्ग्रेसले पनि गल्ती गरेको होइन,
गृहमन्त्री रवि लामिछाने राजीनामा दिएको भनेर त्यति बेलाको गृहमन्त्री रवि लामिछाने हुँदाखेरि यिनै रमेश लेखकले नैतिकता प्रश्न उठाएको थिए।
हो
आज नैतिकताको प्रश्न उनैमाथि सोचिँदाखेरि उनी मुखदर्शक भएर बस्न मिल्छ त?
होइन, हिजो त मिर्जा गालिबका सायरीसहित उनले सदनमा बोलेको त सबै भाइरल छ, सामाजिक सञ्जालमा
भाइरल भइरहेको छ अहिले। हो हो
व्याप्त छ। त्यसले गर्दा नैतिकताको चाहिँ कुरा गर्नु नै कुनै ऊ छैन, अर्थ छैन। अब हिजो कङ्ग्रेसले पनि त्यो गल्ती त गरेकै हो, संसद अवरुद्ध गरेकै हो भने आज त्यही गल्ती अरूले गरिरहेछन् र गल्तीमाथि गल्ती भयो।
हो हो।
हिजो कङ्ग्रेसले गरेको गल्तीलाई पनि गल्ती नै भन्नुपर्छ, आज अरूले गरेको गल्तीलाई पनि गल्ती भन्नुपर्छ।
भन्नाले नैतिकताको आधारमा उनले तुरुन्त राजीनामा दिएदेखि यो संसदको अवरोध गतिरोध तत्कालै हट्थ्यो होइन?
दिनुपर्ने त्यो गरेको अस्ति सिद्धिन्थ्यो नि।
हो
जब एउटा कुराहरू यो संसदीय व्यवस्था भनेको नीति कानुन नियमभन्दा पनि मूल्य मान्यता परम्परा नैतिकतामा चल्ने हो।
हो।
अब आफूमाथि जब प्रश्न उठेपछि राजीनामा दिनु चाहिँ र छानबिनको लागि मार्ग प्रशस्त गर्नु चाहिँ सबभन्दा उत्तम श्रेयकर हुन्छ।
होइन, तर लेखकले भनिराख्नु भएको छ के प्रसाईज्यू, जस्तो मैले 1 रुपियाँ खाएको छैन, अनियमितता कसैले गर्छ भने म गृहमन्त्रीबाट त के राजनीतिबाटै राजीनामा दिन्छु भन्नुभएको छ।
होइन, उनको होइन त्यो त भनेर हुन्छ, त्यसो के अरे दोग्ला कुरा गरेर हुन्छ, मैले खाएको छुइनँ, उनीमाथि क्वेसन त उठ्यो नि त, किनभने उनी त गृहमन्त्री हुन्, उनको मातहको मन्त्रालय हो कि होइन?
हो हो हो।
उनको मातहको मन्त्रालय त्यहाँ चाहिँ कसैले चाहिँ पिउनले पनि कुनै चपरासीले पनि केही गर्छ भने नैतिक जिम्मेदार मन्त्री कहाँ जान्छ न?
होइन, कर्मचारीले गल्ती गर्ने अनि मन्त्रीले राजीनामा दिनुपर्छ, त्यो त 2-2 महिना सरकार परिवर्तन हुन्छ भन्नुभयो उहाँले।
अनि होइन त्यो कुरा होइन, त्यो होइन कि कर्मचारी कसको अन्डरमा छन्? उहाँका सेक्रेटरिएट का त्यहाँ मान्छेहरू चलाउन सक्दैनन्, उहाँको चाहिँ आफ्नो मन्त्रीको
होइन, कर्मचारीले गल्ती गर्दैमा मन्त्री दोषी हुँदैन भन्नुभयो कि उहाँले?
होइन। कर्मचारीले गल्ती गर्दै भने त कर्मचारीले गल्ती गर्ने बित्तिकै मन्त्री दोषी हुँदैन भने उनको नैतिक जिम्मेदारी हो कि होइन? उनमा कुरा आयो कि आएन?
हो, त्यही मन्त्रालय अन्तर्गत कर्मचारी हो उनीहरू, अध्यागमन कार्यालय त सिधा गृह मन्त्रालयको
उनको मन्त्रालयको मात्रै उनका होइन, उनका सचिवालयका सदस्यहरू त्यहाँ सचिवालयका कर्मचारी मुछे कि मुछेन नि त?
हो। तीर्थराज भट्टराई त झन् उनीले खटाएको भन्ने कुरा आयो त्यहाँ,
अनि उनका किन उनका पिए त्यहाँ मुछेका छन्।
जबकि उनको ब्याकग्राउन्ड विगतदेखि नै नराम्रो थियो।
अनि त्यसले गर्दाखेरि उनी म चाहिँ यो चाहिँ पानीमाथिको ओमानो नैतिकताले मलाई छुँदैन, पानीमाथिको ओमानो भन्ने कुरा होइन। उहाँ पूर्ण रूपमा जिम्मेदार हुनुहुन्छ। उहाँले चाहिँ नैतिकताको आधारले अस्ति यो कुरा आउने बित्तिकै राजीनामा दिएको भए धेरै चाहिँ उहाँको लागि पनि श्रेयकर हुन्थ्यो भविष्यको राजनीतिको लागि। अब रमेश लेखकजी त यसै के अरे नैतिकताको असीमा त उहाँ डुबिसक्नुभयो।
होइन, तर उहाँले राजीनामा दिन खोज्दा पनि देउवा ओलीको बालुवाटारमा सुटुक्क बसे बैठक अस्ति मात्रै, त्यहाँ रमेश लेखक पनि हुन्थ्यो। होइन नि, तपाईँले राजीनामा दिनु पर्दैन, तपाईँको दोषै छैन भनेर भन्नुभयो के देउवा र ओलीले।
होइन, अरूले के भन्छन् कसो भन्दा नैतिकता भनेको आफूले बोध गर्ने कुरा हो, आफूले अनुभूति गर्ने हो, आफ्नो बोधको कुरा हो नैतिकता भनेको, अरूले भन्ने अरूले सिकाउने कुरा होइन।
होइन, काङ्ग्रेस त सबै दिएछ, हेर्नुहोस् है, काङ्ग्रेसले सबै दियो, गृहमन्त्रीको संलग्नतै छैन, भिजिट भिसाकरणमा गृहमन्त्री रमेश लेखकको एक थोपा पनि गल्ती छैन भन्नु।
कङ्ग्रेस होइन, अब अहिले अख्तियारले छानबिन गर्दैछ, के अरे छानबिनहरू आयोगको माग गरियो, छानबिनै नसोधिकन कङ्ग्रेसले कसरी चाहिँ क्लिन चिट दियो कि उनको चलनता छैन भनेर? चलनतै छैन भनेर प्रमाणित गर्ने भने छानबिन अख्तियारले किन छानबिन गर्नु पर्यो?
हो, होइन, रमेश लेखकले फेरि पत्रकार सम्मेलन गर्नुभयो, संसदमा उहाँ बोल्न पाउनु भएन।
अरू
हिजो रवि लामिछाने बोल्न पाएन संसदमा, आज रमेश लेखक जो आफै गृहमन्त्री हुनुहुन्छ उहाँ बोल्न नपाउँदै पत्रकार सम्मेलन गरेर ओहो यो देशमा मैले चाहिँ न्याय पाउनै नहुने नागरिक हो त, मैले न्याय पाउनु पर्दैन, म विरुद्ध कता उजुरी छ र मलाई नैतिकता प्रश्न उठेर राजीनामा दिनुपर्ने भन्नुभयो उहाँले।
होइन, न्याय सबै होइन, राजनीतिमा जब कुनै जिम्मेदार
होइन, उजुर बाजुर कतै भएको छैन अनि मैले कता कता नैतिकताको प्रश्न उठ्छ भनेर भन्नुभयो उहाँले त।
उजुरीमाथि कोही प्रश्न उठ्यो नि उनीमाथि, त्यत्रो प्रश्न उठेपछि
होइन, मैले चाहिँ न्याय पाउनु पर्दैन, गृहमन्त्री म चाहिँ यो देशको एउटा नागरिक जो चाहिँ न्याय नै नपाउनु पर्ने नागरिक हो त, मैले न्याय पाउनु पर्दैन भन्नुभयो उहाँले।
अब उजुरी कसले दिने? अब जसले पैसा बुझाएर गएका छन् त्यो विदेशमा गइसकेका छन्, अनि ती अब विदेशमा रोजगारमा काम गर्न थालिसके।
हो
अब दिनेले त आफू लफडा पर्न चाहँदैन, मैले उदिएको भने आएको पैसा सबै चाहिँ शक्ति केन्द्रमा उनले पुर्याइसके भने उजुरी कसले, जसले पैसा लिएको छ शक्ति केन्द्रमा बुझाएको छ तिनीहरूले उजुरी गर्न जाने कुरा भएन।
हो ए अँ
जो पीडित थियो जसले पैसा बुझाएर विदेश गए तिनीहरू आउने कुरा आएन।
तर उजुरी बाजुरी भएको छैन, उजुरी परेको छैन, म निर्दोष छु भन्ने त उनको त चाहिँ एकदम के अरे कुतर्क हो।
निर्दोष त पछि छानबिन भएपछि नै निर्दोष हुने होला नि है।
दोष हो कि निर्दोष हो अख्तियारले अब छानबिन गर्दैछ, त्यसको प्रतिवेदन आउँछ, त्यसले चाहिँ दिनुपर्छ, एकदम अस्ति दिनुपर्ने।
मान्छे तुरन्त राजीनामा दिनुपर्छ गृहमन्त्री रमेश लेखक। हो, अरूले के भन्छ भन्नेमा होइन कि आफ्नो आफू आफ्नो विवेकले काम गर्नुपर्ने
त्यो त एकदम उनले त निर्लज्ज विवेकले उनले निर्लज्ज भएर बसेको नि हो त, एकदम निर्लज्जताको हद हुन्छ नि, त्यो चाहिँ एकदम ती साह्रै निर्लज्ज तरिकाले उनी त्यहाँ
है। लाज पनि लजाउने जस्तो होइन प्रसाईजी?
बसिरहेका छन्।
यति बेला अब यस्तो गृह मन्त्रालयले कसरी अरू अध्ययन अनुसन्धान गर्ला?
यति घिनलाग्दो यति घिनलाग्दो पोलिटिक्स, यति चाहिँ निर्लज्ज मान्छे त पोलिटिक्समा सायद दक्षिण एसियाका कुनै पनि गृहमन्त्री यति निर्लज्ज नहोलान्, यति ती तरिकाले जो बोलिरहेछन्
अरू मान्छे रमेश हिजो रवि लामिछाने ठुलो घाँटी फुलाएर सुर्केर बोल्ने रमेश लेखक आफै अहिले होइन
हो। अहिले उनी आफै पछि चक्रव्यूहमा
आफैतिर नैतिक प्रश्न सोचिँदा पनि मुख दर्शक भएर बसिरह
उनी एकदम के अरे लाजै पचाएर नैतिकताहीन भन्नु भने लाजै पचाएर नि, योभन्दा बढी लाज पचाउने के छ र?
लाजै पचाएर हो। हो
यो त कुनै कुनै ठुल्ठुला तानाशाहले पनि यति निर्लज्ज भएर बोल्दैनन्, उनले जसरी बोलिरहेछन् नि।
हो हो। अब र के अरे मैले भन्नु खोजेँ रवि लामिछानेको विषयमा के छ अहिले कारागार सार्ने कुराहरू आइरहेछ। उनलाई चाहिँ काठमाडौँ ल्याएर केपी ओलीकै चाहनामा जिल्ला कारागार अहिले रूपन्देहीमा उनी जेल चलान भएको अवस्था छ। योभन्दा अगाडि जिल्ला अदालत रूपन्देहीले 1 करोड धरोहर छाड्ने आदेश दिएको थियो, तर त्यसका विरुद्ध सरकारी वकिलका कार्यालय उच्च अदालत जाँदाखेरि उच्च अदालत तुलसीपुर बुटवल इजलासले उनलाई थुनामा पठाउने आदेश दियो।
हाइकोर्टले
त्यस विरुद्ध फेरि रविको पक्ष सर्वोच्च गयो, सर्वोच्च रिट निवेदन लिएर गयो, बन्दीपक्षको रिट लिएर पनि गयो, तर बन्दीपक्षको रिट पनि खारेज भयो र उच्च अदालत तुलसीपुर बुटवलकै आदेशलाई सदर गर्दै सर्वोच्चले पनि यही जेठ 9 गते उनलाई थुनामै पठाउने आदेश सदर गरेपछि उनी अहिले कारागार चलान भन्नाले कारागारमै छन्, जेल चलान भएको अवस्था छ। उनलाई काठमाडौँ ल्याउने तयारी भइरहेको थियो, नयाँ समीकरण बन्ने, भोलि काङ्ग्रेसले धोका दियो भने रासोपा माओवादीसँग मिलेर नयाँ समीकरण बनाउन सहज हुन्छ, सम्पर्क सूत्र पनि सजिलो हुन्छ। रूपन्देही हुँदाखेरि भौगोलिक रूपमा पनि अलिकति टाढो, तर यहाँ हुँदाखेरि सम्पर्क संवाद गर्न पनि सहज हुन्छ भन्ने हिसाबले रवि लामिछानेले चाहिँ काठमाडौँ कारागार सार्ने कुराहरू आइरहेको छ भन्ने छ। यसमा के भन्नुहुन्छ तपाईँ?
अब हेर्नु, जेल सार्ने भन्ने कुरा स्वाभाविक नितान्त आफ्नो प्रक्रियागत कुरा हो। अब यो राजनीतिक यसको बेनिफिट फाइदा बेफाइदा के हुन्छ त्यतापट्टि म जान चाहन्न। अब अलिकति हुनसक्छ रवि लामिछानेको यहाँ परिवार छ, उनी घर परिवार भएकाले आफ्ना इष्टमित्र नातेदार साथीभाइलाई भेट्न ओर्न पनि सजिलो हुन्छ, त्यस कारणले पनि उसले पाएको पर्ने ठाउँ खोजेको होला।
हो
यो अन्त पनि चलन छ, त्यसले गर्दा यो स्वाभाविक हो।
मान्छे उनीले पाउनुपर्छ, यहाँ सार्न पाउनुपर्छ। तर अहिले हेर्नुहोस् है, मैले फेरि अघिकै अब संसद अवरोधको विषयमा चर्चा गरेँ। राजसभाका सांसदहरू, रवि लामिछाने पार्टीका सांसदहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई निरन्तर गृहमन्त्रीको राजीनामा माग गर्दै गर्दा अहिले गृहमन्त्रीले नै रवि लामिछाने चाहिँ काठमाडौँ त्यो अड्डा सार गर्न चाहिँ अवरोध गरेको, रोकेको भन्ने कुरा आइरहेको छ। यो गर्नु मिल्छ त?
अब अवरोध गर्न मिल्दैन, नियम कानुन अनुसार त्यो जेलको आफ्नै कारागारी नियमावली अनुसार सरुवा हुने हो, जेल सार्न पाइन्छ। पहिला अड्डा सार गर्दै सार्दै पनि ल्याउँथे होइन, भोलि उनले चाहिँ रोक्न नमिल्नु पर्ने, रोकेको छैन होला।
हो, गृहमन्त्रीले रोक्न मिल्छ यसरी?
त्यहाँ के विशेष परिस्थिति के होला, कानुन त्यो नियमावली आफ्नो प्रक्रियागत त्यसो ऊ छ नि त।
हो,
जेल त आफूले चाहिँ कुनै पनि जेलमा सरकारले चाहेको बेला उसले आफूले म फलानु आफ्नो पाएक पर्ने ठाउँमा राख्न पाउँछ र उसले माग पनि गर्न पाउँछन्। यो जेल नियमावलीको कुरा हो, यसमा धेरै हामीले टिक्का टिप्पणी गर्नुपर्ने आवश्यकता छैन।
हजुर, मान्छे राजनीतिक समीकरणको लागि पनि वातावरण बन्छ भन्ने कुरामा चाहिँ के?
राजनीतिक समीकरण त अहिले सरकार चलेकै छ, कङ्ग्रेस एमालेको चाहिँ गठबन्धन टुट्नु पऱ्यो, त्यसपछि कसरी परिस्थिति जान्छ के हुन्छ, भोलि के रासोपा आज एमालेसँगै नै भोलि कङ्ग्रेससँग नि मिल्न सक्छ नि। राजनीतिमा त जहिले चाहिँ सबै अप्सनहरू त खुल्ला हुन्छ नि।
हो,
एमालेसँगै ओलीसँगै चाहिँ ओलीकै गभर्मेन्टलाई सधैँभरि सपोर्ट गर्छ। हिजो ओलीकै साथ सहयोगमा उनी उप प्रधानमन्त्री भए भन्दैमा अहिले पनि त्यही अवस्था दोहोरिन्छ भन्ने छैन। भोलि नयाँ कोलिसन बन्न सक्छ, नयाँ राजनीतिक सबै कुरा सबै ढोकाहरू त खुल्ला छन् होइन, राजनीतिमा सबै ती अप्सनहरू अवसरहरू खुल्ला हुन्छन्, त्यसलाई यही हुन्छ भन्न त सकिँदैन नि।
राजनीतिमा त everything is possible in politics and war भन्छ है। हो, रवि लामिछाने विषयमा चाहिँ अब हुन त अघि पनि मैले भने सर्वोच्चले पनि थुनामै पठाउने आदेश जिल्ला अदालत, जिल्ला उच्च अदालत तुलसीपुर बुटवल इजलासले गरेको आदेशलाई सदर गर्यो। कसरी हेर्नु भएको छ यो रवि लामिछाने?
अब यसो
हेर्नुहोस् है, काङ्ग्रेसको सांसदको कुरा छ, माया राई 16 लक्ष्मी बचत तथा ऋण सहकारी संस्था कालीमाटीको त्यो सहकारीको सहसचिव भएको मान्छे, उहाँलाई पनि 10 लाख धरोटीमा छाड्यो। जिल्ला अदालत काठमाडौँमा 30 गते मुद्दा दर्ता भयो, 31 गते नै सहकारी ठगी सङ्गठित अपराध मुद्दा चलेकोमा उहाँलाई 31 गते एकै दिनमा उहाँको मुद्दाको सुनवाई भएर उहाँ 10 लाख धरोटी छोड्नुभयो। जबकि जम्मा वैशाख 15 गते पक्राउ पर्नुभएको थियो कपन घरैबाट, जम्मा 16-17 दिनमा उहाँ छुट्नुभयो। तर रवि लामिछाने सिधा सहकारीमा नजोडिएको मान्छे चाहिँ थुनामा पठाएको भन्ने हिसाबले अहिले प्रतिशोध साध्यो, न्याय मर्यो भनेर पनि राष्ट्रलाई भनिरहेको छ।
सहकारीमा त कहाँ न्याय मरेको छैन, सरकारी न्याय मरेको भए त उनले जिल्ला अदालतबाट धलोटीमा छुट्ने थिएनन्।
यसलाई कसरी हेर्नुहुन्छ?
के अरे न्याय मरेको होइन, अदालतले सबै कानुनी प्रक्रिया पुरा गरेर फैसला गर्छ। अहिले उनीमाथि पूर्ण के अरे आरोप प्रमाणित भएको छैन, अहिले उनी ठगीको आरोपी मात्रै हुन्।
थुन्चेक बहसमा मात्रै थुनामा पर्यो नि,
अनि अहिले थुन्चेक बहसमा उनी थुना परे, कानुनी प्रक्रिया अन्तिम फैसला भएको छैन।
फैसला अन्तिम भएको छैन,
सर्वोच्चको अन्तिम फैसला आएपछि मात्रै
सफाइ पनि पाउन सक्छन् नि भोलि त, होइन?
जे पनि हुनसक्छ। कानुनका सबै उनी निर्दोष साबित पनि हुन सक्छन्, दोषी पनि साबित हुन सक्छन्, छुट्न पनि सक्छन्।
छुट्न पनि सक्छन्, अब छुट्न पनि सक्छन्, सम्भावना कुराहरू भयो।
अरू त्यतिकै सम्भावना कुरा भयो, यी कानुनी कुरा भएको कारणले धेरै टिका टिप्पणी गर्नु अदालतलाई प्रभावित पार्ने कुरा हुन्छ। अहिले विचाराधीन रहेको मुद्दामा
तर हेर्नुहोस्, अदालतमा चाहिँ निष्पक्ष छ, अदालतले सही ढङ्गले न्याय निरूपण गरिराख भन्छ भनिराख्दा दिउँदै दिउँदै 22-24 जनालाई इट्टा भट्टामा पोल्ने भनेर चर्चा कमाएका अथवा त्यो ढङ्गले बदनाम भएका काङ्ग्रेस नेता ममता अवतार आलमलाई अहिले उच्च अदालत जनकपुरले सफाइ दिएको अवस्था छ।
होइन
अहिले हेर्नुहोस् त, बोलेकै आधारमा अब भनौँ न चर्चित पत्रकार दिलभूषण पाठकले एउटा भिडियोमा भिडियो सामग्री राखेकै भरमा यो जस्तो नक्सालको यो हिल्टन होटलमा चाहिँ शेरबहादुर देउवाको छोरा जयवीर देउवाको लगानी छ भन्ने विषयमा समाचार बनाएका आधारमा उहाँलाई पक्राउ पुर्जी जारी हुन्छ।
सफाइ दियो त होइन, सुन्नु सफाइ दिएको त न्याय परिषदमा सुन्नु यो होइन, यो दुईटा
यसैलाई अदालत अदालत जस्तो छ अहिले।
होइन, दुईटा कुरा अलिक फरक फरक विषय हुन्। जस्तो अफ्ताब आलम केस र दिलभूषण पाठकको केस।
हो
अब अफ्ताब आलमको विरुद्ध त के अरे दुईजना फैसला गर्ने न्यायाधीशहरूलाई न्याय परिषदमा बोलाएको पनि छ क्यार, तानिएको छ क्यार।
हो हो, उनीहरू फेरि काङ्ग्रेस कोटाबाट सिफारिस भएका न्यायाधीश रहेछन्।
अब अनि उनी भने उनी अब यो अफ्ताब आलमको विरुद्ध फेरि पुनरावेदन अहिले त हाइकोर्ट भन्छ क्यार, उच्च अदालतको फैसला विरुद्ध सर्वोच्च जाने बाटो सरकारलाई छँदैछ।
हो हो
सरकारले अब ती अपिल गर्ला त्यो फेरि केसलाई चाहिँ पुनरावेदनको लागि, त्यो अलग्गै कानुनी पाटो भयो।
हो,
अब दिलभूषण पाठकप्रति चाहिँ सरकारले अलिकति राजनीतिक वैचारिक प्रभाव गरेर राखेको छ। उनले चाहिँ एउटा न्युज सप्रेसन गरेको भरमा, न्युज दिएकै भरमा चाहिँ त्यो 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 के अरे विद्युतीय कारोबार लागू हुँदैन।
त्यो त प्रेस काउन्सिलले होला नि त उनको, होइन? उनको विषयमा छाप्ने नछाप्ने विषय
अदालतमा उनलाई चाहिँ अदालतमा उपस्थित गराउनु पर्ने।
साइबर केस हालेर पक्राउ पुर्जी जारी भयो।
अब मिडियाले पनि तथ्य तथ्य बिना प्रमाण बिना आधार न्युज लेख्नु नहुने हो। अब उनीसँग त्यसको आधिकारिक अब
बिना तथ्य भन्ने नै भएन, उहाँले आरोपै गरे भन्नाले यस्तो विषय आएको छ भनेर भन्न त पाएन, अनुसन्धानको दायरामा स्वतन्त्र रूपमा छाडिदिन त पायो नि त।
आएको छ, अनि त्यसले गर्दा उनीसँग प्रमाण पनि होला। अब अदालतले के गर्ने, त्यो प्रेस काउन्सिल त्यसको आफ्नै बाट प्रेस काउन्सिल छ, त्यसको लागि चाहिँ अदालतमा मुद्दा दायर गर्न सक्छन्।
हो, सञ्चार माध्यमलाई पत्रकारलाई नियमन गर्ने निकाय भनेको त प्रेस काउन्सिल हो नि त।
अनि निकाय छ, प्रेस काउन्सिल छ, त्यसपछि त्यहाँ भएर उनी अदालतमा जान सक्छन्।
त्यसपछि बल्ल अनि
अदालतमा उनले चाहिँ सम्बन्धित पक्षले आफ्नो तर्क राख्ने हो, आफ्नो प्रमाण पेस गर्ने कुरा हो। त्यसले गर्दा यो चाहिँ यो होइन राजनीतिक पूर्वाग्रह हो।
मान्छे अदालत अदालत जस्तो छ अहिले,
किनभने अहिले चाहिँ दिलभूषण पाठकप्रति चाहिँ अलिकति सरकारले वक्र दृष्टि राखेको हो, त्यो प्रष्टै हो नि।
बदनियत साधेको जस्तो देख्यो है। हो,
नभए त त्यो अहिले पक्राउ पूर्जी जारी गर्नु परेको केही जरुरी थिएन नि। एउटा कङ्ग्रेस जस्तो प्रजातान्त्रिक पार्टीको अध्यक्षको छोराको विरुद्ध चाहिँ न्युज लेखियो भनेर न्युजै लेखे पनि होइन, न्युजै लेखे पनि त्यस्ता कुरामा,
ए धितोपत्र बोर्डको अध्यक्ष हेर्नु छ, सन्तोष नारायण श्रेष्ठ,
किनभने हिजो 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 गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइरालाको विरुद्ध कति लेखिँदा पनि कहिले उनीहरू अदालतमा गएनन् होइन।
नेपाल धितो बोर्डको अध्यक्ष, उहाँले मुद्दा हाल्नु भएको रहेछ अहिले।
त्यो त राजनीतिक संस्कार नभएको नि।
हो
जयवीर सिंह देउवाको त्यहाँ लगानी छ छैन त अर्को कुरा हो, तर
हो, तर चर्चा गर्नै नपाइने, प्रश्न गर्नै नपाइने
लगानी हुँदा पनि के अरे उनले चाहिँ आफूले त्यो आर्जन व्हाइट मनी छ उनीसँग चाहिँ गर्न पाए, व्यापार व्यवसाय गर्न जयवीर सिंह देउवाले व्यापार व्यवसाय होटल खोल्न पाउने भने छ र अब त्यो चोर त होइन।
गर्न पायो त्यो त फेरि। तर 25औं अर्ब 50औं अर्ब खर्ब खर्ब लगानी गर्नु भने त त्यो स्रोत, आर्थिक स्रोत कहाँबाट आयो भन्ने कुरा प्रश्न त उठ्छ नि त।
अब उनले होटलले नै लगानी गरेको छैन भने त्यो त अर्कै पार्ट हो। सरकारले होइन, त्यो त सरकारले खोज्ने हो, सरकारी सम्पत्ति शुद्धिकरणले खोज्ने हो।
4 वर्षभित्र 1 अर्बभन्दा बढीको जग्गा उनले आर्जन गरे जोडे भन्ने कुराले त प्रश्न त उठ्ला नि त, होइन?
त्यो त सम्पत्ति शुद्धिकरणको काम हो नि। त्यो क्वेसन उठ्यो भने त्यसको जवाब दिने काम त त्यो खोजी नीति गर्ने काम त सम्पत्ति शुद्धिकरणको हो नि त।
हो
सरकारले त्यो सम्पत्ति शुद्धिकरणले खोज्न सक्छ, उसले स्रोत देखाउन सकेन भने त्यसलाई जफ्त पनि गर्न सक्छ। उनीसँग कालो धन हो कि सेतो धन हो कि के हो त्यो त अनुसन्धानको विषय हुनसक्छ। तर अब उनको सम्पत्ति यहाँ लगानी भएको छ कि छैन त्यो पनि अहिले होटलले नै होइन भनेपछि त हो भन्नु भएन हामीले होइन।
हो
एउटा जब उसले पनि होइन भने होटलले पनि हाम्रो लगानी छैन भने चाहिँ कम्पनी रजिस्ट्रारको कार्यालयमा पनि त्यो देखिँदैन, त्यसले गर्दा अहिले लगानी भएको मानिँदैन। अब न्युज लेखे बापत चाहिँ जेसुकै लेखे पनि गलत न्युज लेख्यो भने त्यो गलत न्युज लेखे बापत त्यसलाई चाहिँ कानुनी कारवाही कानुनको दायरामा ल्याउन सकिन्छ, त्यो आफ्नो ठाउँमा छ। तर पक्राउ पुर्जी जारी गर्नुपर्ने जरुरी छैन
हजुर। अब यो माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको अध्यक्ष माधव कुमार नेपाल सहित 93 जनालाई अस्ति बिहिबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 18 करोडभन्दा बढी बिगो मागदाबीसहित असुल उप मागदाबीसहित अहिले विशेष अदालतमा अख्तियारले मुद्दा चलाएको अवस्था छ।
हो। यो एउटा नीतिगत
नेपालको इतिहासमा पूर्व प्रधानमन्त्री र प्रधानमन्त्री लेभलसम्म गणतन्त्रपछि सायद उहाँ नै पहिलो एकजना मुद्दा चल्ने व्यक्ति हुनुहुन्छ।
कसरी हेर्नु भएको छ यो आशाको सञ्चार भइरहेको छ अथवा कसरी हेर्नु भएको छ पतञ्जलीको जग्गा हिनामिना प्रकरण उहाँले नीतिगत निर्णय गरेर चाहिँ अब पछि त खरिद बिक्री पनि भयो, त्यसमा पनि स्वीकृति दियो भन्ने कुराहरू मन्त्री परिषदले नीतिगत निर्णय गरेर पतञ्जली रामदेव बाबाको पतञ्जली हुन त त्यो बाबा पनि के भन्नु, त्यो बदनाम पात्र हो त्यो होइन, बाबा भन्न पनि लायकको मान्छे होइन।
हो 46 साल 46 सालपछि विवाद सुरु भयो भनौँ नि, इन्डियामा पनि उनलाई धेरै विवाद छ, एउटा आफ्नै गुरुको चाहिँ मर्डर केसमा नि विवाद छ, उनकै सहगारी राजीव जोशीको पनि मर्डर केसमा जो मर्डर नभने जो उनको मृत्यु भयो त्यसमा पनि उनको विवाद जोडिन्छ।
विवादित व्यक्ति रामदेव हो, बलात्कारका मुद्दाहरू पनि छ हुन्छ हो
धेरै विवादमा पनि आइरहने मान्छे हुन्, धेरै छन्, ती कुरा त आफ्नो ठाउँमा छन्।
हो
अब 46 सालपछि जति पनि प्रधानमन्त्री भयो त्यसमा चाहिँ माधव नेपालजीलाई चाहिँ यो अहिले के अरे अभियोग लाग्यो होइन।
हो
यो एउटा नीतिगत भ्रष्टाचारै हो। अब उनी त्यसमा संलग्न होलान् नहोलान्, तर यो हदबन्दी जग्गाको छुट जो दियो यसमा चाहिँ अब कसरी त्रुटि हुन पुग्यो।
हो
अब यसको चाहिँ भर्खर चाहिँ अब अदालतमा मुद्दा दायर भएको छ।
हो
अब अदालतले चाहिँ
होइन, उनको बदमासी नै देखिन्छ हेर्दाखेरि त होइन। नीतिगत निर्णय गरेर त्यसरी कुनै एउटा त्यो आयुर्वेद औषधिले कुनै व्यक्तिलाई फाइदा हुने हिसाबले गर्ने नीतिगत निर्णय त त्यसलाई त राम्रो मान्न सक्दैन।
होइन, अब त्यो गर्नुहुन्थ्यो नि त्यो हो नि होइन, त्यो व्यक्तिलाई होइन, सार्वजनिक
सार्वजनिक हितको लागि पनि नीतिगत निर्णय होला त, एउटा व्यक्तिलाई फाइदा, व्यापारिक प्रयोजनको लागि फाइदा हुने हिसाबले
त्यो त नीतिगत निर्णय पनि होइन त्यो, किन सार्वजनिक मन्त्री परिषदले गरेका कुरा सबै सार्वजनिक गरेको सबै के अरे पब्लिक वरिपरिका कुरा हुँदैनन्।
विषयहरू सबै नीतिगत नहुन सक्छ होइन,
यो त नीतिगत कुरा होइन, यो त व्यक्तिगत हो। एउटा कुनै रामदेव कम्पनीलाई फाइदा भएको, यसले गर्दा यो भ्रष्टाचारै हो।
कम्पनीलाई फाइदा दिने हिसाबले हो।
अब यसमा उनी कसरी चुके, माधव नेपालजी जस्तो चाहिँ एउटा काबिल र उनी अहिले त्यति अहिलेसम्म त्यो केस बाहेक अरूमा आर्थिक मामलामा इमान्दार पनि छानिएका
तर उनले भनेका छन् कि हेर्नुहोस् त, मन्त्री प्रधानमन्त्रीको दबाबमा मैले यसो गरेँ उसो गरेँ भनेर सचिवहरूले मुख्य सचिवहरूले भन्न पाउनुहुन्न, गैर कानुनी काम त उहाँहरूले रोक्न सक्नु पर्थ्यो भनेर भन्नुभएको छ उहाँले।
होइन, गैर कानुन हो त्यो त कुरा नीतिगत कुरा हो। गैर कानुनी काम सचिवले मन्त्रीले चाहिँ कि मन्त्री प्रधानमन्त्रीले होइन, मन्त्री प्रधानमन्त्रीले कि त लिखित रूपमा पठाएको भए एउटा कुरा, अब मुखले त के मुख जमानी के भने भने कसले सुनौ,
मन्त्री र प्रधानमन्त्री दबाब नदिएसम्म सचिवले फाइलै बढाउँदैन नि होइन। तत्कालीन मन्त्रीहरूले नै सिधा माधव कुमार नेपाल प्रधानमन्त्रीको निर्देशनमै यो फाइल अगाडि बढाएको भनेर टिप्पणी उठाएको कुराहरू आइरहेछ अहिले।
मुख जमानी हो होइन, मुख जमानीको कुराको केही अर्थ छैन। लिखितम भयो एउटा कुरा, यो बकितम मुख जमानीको कुरा केही छैन।
हो,
अनि सचिवहरूले गरे भने त्यतिखेर नि आफूले चाहिँ नोट अफ डिसेन्ट लेख्न सक्नु पर्थ्यो यो कुरा
मैले त एक रुपियाँ भ्रष्टाचार गरेको छैन होइन, म यो पतञ्जली यसरी अगाडि बढ्ला भन्ने सोचेकै थिएन, अदालतले सफाइ दिन्छ भनेर ढुक्क छु, मैले गल्ती गरेकै छैन भन्दै हिँड्नु भएको छ उहाँले।
होइन। उहाँले गर्नु होइन, अदालतले के गर्छ अब अदालतको कुरा हो, पछि भर्खर मुद्दा दायर हुँदैछ
केपी ओलीले फसाउन चाहेर यो हत्कण्डा ल्याए पनि भनिराख्नु भएको छ उहाँ।
होइन। अलि त अब केपी र उहाँको अलिकति कन्फ्रन्टेसन छँदैछ, त्यो पुरानो कुरा हो, नेकपा पार्टी हुँदैदेखि त्यसमा राजनीतिक गन्ध पनि अलिअलि छ, हुँदै नभएको कुरा होइन।
हो,
त्यो नीतिगत त्रुटि त्यहाँ पनि भएकै हो, अलिअलि राजनीतिक गन्ध पनि भएकै हो। यो दुइटै कुराको सम्मिश्रण हो, यो
ए दुइटै कुरा सम्मिश्रण हो।
हो दुइटै कुरा हो।
मान्छे अरू प्रधानमन्त्रीलाई गिरिबन्धुमा ओली पनि तानिएला होइन, क्यान्टोनमेन्टको विषयमा फेरि प्रचण्डमाथि पनि अब त्यो प्रश्नहरू त उठिराखेका हुन्छ,
बिस्तारै चाहिएन, गिरिबन्धुमा त झन् ठुलो भ्रष्टाचार हो नि। अहिलेसम्म नेपालमा भएका नीतिगत भ्रष्टाचारहरूमा गिरिबन्धु सबभन्दा ठुलो भ्रष्टाचार हो अहिलेसम्म।
सुलो हो। अनि ललिता निवास पनि होइन, मान्छे पतञ्जली र ललिता निवास एउटै एउटै हो।
ललिता निवास, गिरिबन्धु पछि ललिता निवास
त्यो हिसाबले अहिलेका वर्तमान बाहलोला प्रधानमन्त्री पनि गिरिबन्धुमा तानिन्छन्।
तानिन्छन्
अख्तियारले ओलीलाई पनि त्यसो भए गिरिबन्धुमा मुद्दा हाल्ने अवस्था आउनुपर्छ।
गिरिबन्धुमा धेरै। अनि टिकापुरको जग्गा
हो, कैलालीको टिकापुर जग्गामा आरजु देउबा राणा, शेरबहादुर देउबाको पत्नी, परराष्ट्र मन्त्री अहिलेको,
काट्नुमा छ एकदम सबैको छानबिन गर्ने हो भने, छानबिन गर्ने भने कोही पनि यहाँ बाँकी रहँदैन।
ए सबै जागिनेवाला छ है।
यहाँ त सबै जागिने हुन्, सबै जान्छन्। यहाँ त यति यति करप्सनको भ्रष्टाचारको यति ठुलो गहिरो जालो छ नि, त्यो कसैले तपाईँले त्यसलाई सम्झिनु भने काली लाग्दो छ। यहाँ कोही चोखा छैन।
तर अख्तियारले एक ढङ्गले मुद्दा यो विषयमा चलाउनु चाहिँ आफैमा एउटा आर्टको विषय हो, कसरी हेर्ने, यो सही गर्यो भन्ने हो?
अब अख्तियारले हेर्नु, अख्तियार पहिला यति थियो, पहिला अख्तियार एउटा चाहिँ कागजी बाघ थियो, पेपर टाइगर होइन।
हो
अहिले साँच्चै जङ्गलको बाघ बन्न खोज्दैछ।
हो।
जङ्गलको बाघ चाहिँ निगाले बन्छ कि सानो बाघ बन्छ कि ठुलो चाहिँ 12 हाते त्यो पाटे बाघ, royal Chitwan tiger, royal Bengal tiger जस्तो भएर आउँछ कि के भएर आउँछ, त्यो चाहिँ पछिको कुरा हो। अहिले चाहिँ साँच्चैको बाघ बन्न खोज्दैछ, हेर्दै जाउँ यसको गतिविधि।
तर फेरि अख्तियारका प्रमुख प्रेम कुमार राई जो अहिले हुनुहुन्छ, उहाँलाई पनि 2070 सालमा तत्कालीन प्रधानमन्त्री हुँदाखेरि केपी ओलीले दुईचोटि संसद विघटन बन्द गर्नुभयो। उहाँले अध्यादेश मार्फत संसदीय सुनवाई नगरिकन सिधा उहाँलाई नियुक्त गरेको विषयमा उहाँको नियुक्ति नै असंवैधानिक भयो भनेर सर्वोच्च पनि उहाँ विरुद्ध रेड छ। उहाँको सुनवाई पनि छिट्टै हुँदैछ भन्ने छ। सायद यो 28 गते थियो, 28 गते केही आएन, अब त्यो पछि सर्यो होला सायद।
अब संवैधानिक अङ्गको सुनाइ असारमा चरो क्या र
तर हो, अब त्यही भएर उहाँले चाहिँ अहिले आफ्नो पदमुक्त हुने हिसाबले चाहिँ भन्नाले पदमुक्त हुने निश्चित भइसके पछाडि चाहिँ भटाभट यो एक्सन चलाएर चाहिँ अहिले त नेपाल टेलिकमका पूर्व प्रबन्ध निर्देशकहरू विरुद्ध अरू अरू थुप्रै हाई प्रोफाइल विरुद्ध मुद्दा चलाइराख्नुपर्छ भन्नाले अन्तिममा सहानुभूतिको मत बटुल्न पनि उहाँले यो एक्सन चलाइराख्नु भएको छ भन्ने पनि छ।
यसो छ, यसो यसो सुन्नु, बुझ्ने कुरा तपाईँ कुरा बुझेँ होइन। त्योभन्दा पनि उहाँको नियुक्ति अवैध भए पनि उहाँले गरेका कामहरू अवैध हुँदैनन्।
कसरी हेर्नु भएको छ? हो, हो
होइन। सरकार कहिलेकाहीँ धेरै कहीँ अदालतले पिटाइ पनि दिएको छ नि, तर सरकारले गरेका निर्णयहरू त उल्टाउँदैन होइन।
हो
वैदेशिक सम्बन्धदेखि लिएर विदेशी अनुदान एक्सेप्ट गर्नेदेखि लिएर धेरै कुरा हुन्छ नि।
हो हो
उहाँको नियुक्ति अवैध भए पनि उहाँले गरेका फैसलाहरू, उहाँले गरेका निर्णयहरू अवैध हुँदैनन्।
हजुर हजुर हो,
त्यसले गर्दाखेरि यो निर्णयमा अगाडि बढ्ला। अब कति बढ्छ कति बढ्छ त्यो चाहिँ हेर्न प्रतीक्षाको घडी नै छ, हेर्दै जाउँ।
अगाडि बढ्न सक्छ, बरु अरू अरू प्रधानमन्त्रीहरू पनि तानिन सक्छ होइन?
तानिन सक्छन्, धेरै तानिन सक्छन् नि।
हजुर,
यहाँ खोज्दै गयो साँच्चै के अरे इमान्दारीपूर्वक कति छन् कति छन् यो 46 सालपछि।
हेर्नुहोस् त यस्ता भ्रष्टाचारको कुराहरू आइरहेछ, यहीँ रहेछ। अब यही विषय भएर पनि अहिले राजावादीहरूले फेरि व्यवस्था विरुद्ध हेर्नु त यो भ्रष्टाचार, यो गणतन्त्र गनायो, यही भ्रष्टाचार, यही व्यवस्थाले गर्दा भ्रष्टाचार मौलाएको भन्ने हिसाबले अब जेठ 15 गते गणतन्त्र दिवसको दिनबाट निर्णायक आन्दोलन गर्ने भनेर घोषणा गरे, तर हप्ता दिन नहुँदै तुइयो।
भ्रष्टाचारको त हामीले त्यो त आन्दोलन त डिसमिस भयो, त्यो जनाधार थिएन।
किन तुइयो यो? के कसरी तुइयो?
अब अहिलेको पक्षमा त्यो असान्दर्भिक कुरा गरेर को आउँछ र? त्यो आन्दोलन त असान्दर्भिक हो नि, त्यो असान्दर्भिक भएकाले त
ए राजावादीको कुरा असान्दर्भिक नै हो होइन? ज्ञानेन्द्र शाहलाई राख्ने साथै जादुको छडीमा विकास हुन्छ भन्ने हिसाबको तर्क छ उनीहरूको
कसले भन्यो? पहिला 29-30 वर्ष पञ्चायत चल्दाखेरि 16वटा सरकार फेरिएका होइनन्।
होइन? अब हेर्नुहोस् त, आर्थिक वृद्धि दरै 11% थियो, अहिले त 1% 2%मा छ।
अनि ज्ञानेन्द्र हिजो राजा छँदै थियो नि, खोइ अब उनीसँग
ऋण थिएन, जम्मा 7,000 ऋण प्रत्येक नेपालीको थाप्न 7,000 ऋण पर्थ्यो, अहिले 1 लाख पर्न लाग्यो भनेर पुरै उनीहरूले त्यसरी भनिरहेछन् नि।
अब त्यो त त्यो कुरा त भन्ने कुरा हो।
राष्ट्रवादी थिए, राजा महाराजाहरूको विदेशमा कत्रो सम्मान हुन्थ्यो, अहिले त
अब ती भन्ने कुरा हो नि। अब हाम्रो नेताहरूको चाहिँ अहिले चाहिँ होइन नेताहरूको त्यो त हाम्रो नेताहरूको के अरे निकम्मापन हो नि त, राम्रो हो नि त होइन।
सचिव उपसचिवले स्वागत गर्छन् हाम्रा प्रधानमन्त्री मन्त्रीहरूलाई। गणतन्त्रै कारण यस्तो भयो भन्छन् कि उनीहरू।
गणतन्त्र भन्दा हाम्रो होइन, गणतन्त्रलाई चाहिँ के अरे असफल पार्ने, गणतन्त्रलाई बिगार्ने, यसलाई चाहिँ कमजोर बनाउने काम हाम्रा नेताहरूले गरे नि।
सम्मान गणतन्त्र नै ठिक हो प्रसादजी तपाईँको नजरमा राजतन्त्रभन्दा?
अब गणतन्त्र भनेको उत्तम व्यवस्था हो संसारको। हेर्नुहोस्, संसदीय व्यवस्था, संसदीय
हो होइन? विदेशमा पनि कतिपय देशहरूमा राजतन्त्र फालेर फेरि राजतन्त्र स्थापित भएको घटनाहरू पनि छ नि।
त्यो थोरै देशमा भएका छन्, थोरै देशमा भएका छन्।
हो, बेलायतमा भयो होला।
तपाईँ हेर्नुहोस्, जस्तो एउटा बेलायतको मात्रै कुरा नगर्नुहोस्, तपाईँलाई म इरानमा हेर्नुहोस्, अफगानिस्तानमा, इराकमा, अनि के अरे कति देशमा चाहिँ पहिला राजतन्त्र थिए, कति देशमा फालिए, त्यस्तो फेरि हिसाब किताब नगरौँ।
हो हो हो
पहिला त सबै देशमा राजै थिए नि त कुनै न कुनै रूपमा त।
हो हो हो, शासन पद्धति नै त्यस्तै थियो हिजो।
अनि अब ती त त्यस्तै थियो। यो त अब आदिमकालका ती कुरा नगरौँ, इतिहासका कुरा भइसके।
होइन भन्नाले त्यो नेपालमा राजतन्त्र सम्भव छ कि छैन?
अब त म त सम्भावना देख्दिनँ केही पनि।
किन सम्भव छैन? यो विरुद्ध अहिले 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 यी दलहरूको क्रियाकलापप्रति जनता आजित भएको छ नि मान न।
अब खोइ जनताले चाहनु परेन, जनता आदित भएका छन्, तर दलको विकल्प दलै हो। अहिलेको होइन दल होइन, अहिलेको दलप्रति भन्दा दलका नेताहरू होइन,
म्हणजे गणतन्त्रको विकल्प उन्नति स्तर गणतन्त्र, तर राज संस्था राजतन्त्र हुन सक्दैन, ज्ञानेन्द्र शाह राजा हुन सक्दैनन्।
दलका नेताहरूप्रतिको विशेषता हो। यहाँ दलप्रति होइन, दल भनेको त काङ्ग्रेस, एमाले, माओवादी मात्रै नि, भोलि अरू नयाँ दल पनि आउन सक्छ नि।
हो,
सिस्टम पो हामीले अवलम्बन गरेको बहुदलीय त।
म चाहिँ यहीँ भित्रबाट नेताहरू खराब हुन सक्छन् तर व्यवस्था खराब हुन सक्दैन।
नेता त अब यो सधैँभरि एउटै रहँदैन, नयाँ हरेक
नेताहरूलाई बरु प्रतिस्थापन गरेर नयाँ नेतृत्व छान्न सकौँ, तर व्यवस्था गलत हुँदैन होइन?
नयाँ व्यवस्था। संसदीय व्यवस्था कहिले गलत छैन, संसदीय व्यवस्था कहिले पनि गलत होइन।
प्रणाली आफैमा गलत हुँदैन। यो व्यवस्थाले भ्रष्टाचार गर भनेको त छैन,
संसदीय व्यवस्था संसारको उत्तम व्यवस्था हो, योभन्दा उत्तम व्यवस्था अर्को छैन।
यही नै हो होइन?
यही हो।
हस्, महत्त्वपूर्ण सम्वाद, धन्यवाद यहाँलाई।
ल धन्यवाद मेरो पनि तपाईँ।